नमस्कार, मेरो नाम कल्पना ढकाल खत्री हो। म काभ्रे जिल्लाको धुलिखेल नगरपालिका 11 मा बस्छु। म लगायत मेरा साथीहरूले अहिले हामीले ओरेक नेपाल र धुलिखेल नगरपालिकाको साझेदारी सहयोगमा हामी जस्तो ग्रामीण भेगको महिलाहरूलाई सहयोग गरेर हामीले एउटा इको प्याड बनाउने संस्था खडा गर्न सकेका छौँ। त्यसको लागि हामी ओरेक नेपाल र धुलिखेल नगरपालिकासँग धेरै धेरै आभारी छौँ र हाम्रो उद्देश्यलाई उहाँहरूले आत्मसात गरेर हामीलाई सहयोग गर्नुभएको छ। यसलाई हामीले इको प्याड बनाएर हामीले देशको कुना कुनामा पुर्याउने हामीले जमर्को गरेका छौँ। र इको प्याड एउटा यस्तो चिज हो, महिला स्वास्थ्य, वातावरण र पैसा तिनै कुराहरूलाई यसले फाइदा पुर्याउँछ। कसरी भन्दाखेरि जुन पनि अहिले हामीले सेनेटरी प्याडहरू युज गरिरहेका छौँ, इको फ्रेन्डलीले हामीलाई वातावरणलाई एकदम सफा र महिलाहरूको स्वास्थ्यमा फाइदा पुर्याउँछ। अहिले नेपालमा जति पनि युज एन्ड थ्रो छ, वातावरण बिगार्ने प्याडहरू छ, त्यसले चाहिँ वातावरणलाई बिगारेर 5000 वर्षसम्म त्यो प्याड कुहिँदैन र त्यसलाई महिनै पछि किन्दै फाल्दै किन्दै फाल्दै गर्दा नेपालमा आधाभन्दा आधा आकाश ढाकेको नारीहरूले त्यो इको प्याड फाल्दाखेरि हाम्रो वातावरणलाई कति चाहिँ यसले असर गर्ला। त्यसैले गर्दाखेरि हामीले चाहिँ अहिले नेपालमा विदेशी प्याड नभित्रियोस् र नेपालको वातावरण पनि राम्रो होस्, महिलाको स्वास्थ्य पनि राम्रो होस् र पैसा पनि बचत होस् भनेर love lady eco friendly pad भने जस्तै हामीले चाहिँ ब्लम इको फ्रेन्डली प्याड भनेर एउटा नाम दिएर छौँ। इको फ्रेन्डली भन्ने बित्तिकै यसलाई एकदम खुलेर ह्याप्पी पिरियड टाइम भनेर यसलाई जोड्छ जहाँसम्म लाग्छ मलाई। र हामीले चाहिँ यस्तो खालको 6वटा प्याड बनाए, 6वटा डिजाइनको बनाएको छौँ र साथसाथै अहिले मैले एउटा नयाँ डिजाइनको पनि डिजाइन गर्दैछु। र हामीले जति पनि अहिले धेरै डिजाइनको हरेक उमेरका, हरेक क्षेत्र, हरेक वर्गलाई यसले एकदम फाइदा पुर्याउँछ। बच्चादेखि लिएर जुन उमेर पुगिसकेका आमाहरूलाई पनि एउटा सेतो पानी बग्ने समस्या हुन्छ, उहाँलाई पनि यो प्याडले धेरै फाइदा गर्छ। र हामीले चाहिँ जति पनि रियुजेबल चिजहरू युज गऱ्यौँ भनेर वातावरणलाई स्वस्थ राख्यौँ भने हाम्रो देश लगायत हामीले हाम्रो स्वास्थ्यलाई पनि धेरै फाइदा पुर्याउँछ। हामीले यसमा 6 डिजाइनको प्याड बनाउन राखेका छौँ। यसलाई चाहिँ हामीले लङ प्याड भन्छौँ। यसमा चाहिँ हामीले भित्र यस्तो नरम खालको सेतो कपडाहरू राखेर बनाएको छौँ। यसमा चाहिँ अझ नेपालमा के भन्दै हुनुहुन्छ भने भित्र किन प्लास्टिक जस्तो चिज नराख्नु भएको भनेर क्वेसन आउँछ। हामीले यति ख्याल राख्नुपर्छ कि प्याड बनाउँदाखेरि महिलाको स्वास्थ्यलाई एकदमै ध्यान पुर्याउनुपर्छ। महिलाको स्वास्थ्य भनेको सर्वप्रथम त पाठेघर हो। पाठेघर जबसम्म हामीले स्वस्थ राख्दैनौँ र हामी खुसी हुन सक्दैनौँ र हाम्रो परिवार पनि सुखी हुन सक्दैन। जब एउटा गृहिणी धेरै निरोगी र स्वस्थ हुन्छ र उसले आफ्नो घरलाई एउटा सुन्दर बगैँचा बनाएर फैलाउँछ, त्यसको लागि हाम्रो पाठेघर एउटा महत्त्वपूर्ण अङ्ग हो। किनभनेदेखि जहाँ हाम्रो एउटा मन्दिर, पाठेघरलाई एउटा मन्दिर पनि भनिन्छ। हामीले एउटा बच्चालाई, एउटा फुललाई सिर्जना गरेर पृथ्वीमा लिएर आउँछौँ, त्यसलाई हामीले एकदम ख्याल राख्नुपर्छ। अहिलेको जेनेरेसनमा चाहिँ जति पनि अब नेपालीहरूले चाहिँ विदेशीले दिएर दियो भने चाहिँ लगाउने र आफूले किनेर चाहिँ नलगाउने, हामीले बाहिरी सुन्दरतालाई बढी ध्यान केन्द्रित गरिरहेका छौँ, भित्री सुन्दरतालाई चाहिँ हामीले ख्याल राखेका छैनौँ। हाम्रो सुन्दरता भनेको हाम्रो पाठेघर हो। जबसम्म हाम्रो पाठेघर सुन्दर हुँदैन तबसम्म हामी एउटा पूर्ण रूपले नारी बन्न सक्दैनौँ। नारी हुनको लागि हाम्रो पाठेघरले धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। जहाँसम्म लाग्छ मेरो विचारमा अहिले हामीले चाहिँ धेरै महँगा महँगा गहना कपडा लगाउँछौँ। यसको मतलब मैले त्यो नलगाउनु त भनेको होइन, तर पनि हामीले चाहिँ पाठेघरमा अलिकति 2 वर्षसम्म युज गर्न मिल्ने नर्मल प्राइस भएका प्याडहरूलाई किनेर लगायौँ भने एक त हामीले फालेकोले पृथ्वीलाई असर परेन, वातावरणलाई असर परेन, समाजलाई असर परेन। र अर्को कुरो भनेको हामीले एकचोटि किनेपछि 2 वर्षसम्म, 2.5 वर्षसम्म युज गर्न सकिन्छ र 2.5 वर्षपछि यसलाई हामीले निश्चित ठाउँमा फाल्यो भने पनि यो 4 महिना 5 महिनामा कुहिएर यसले माटो बनेर पृथ्वीलाई मिल्छ र पृथ्वीलाई कुनै हानिकार गर्दैन। अझ हाम्रो उद्देश्य भनेको चाहिँ स्कुलका हरेक क्षेत्रमा वर्गका स्कुलका विद्यार्थीहरूले र पहिलोचोटि नछुने भएका किशोरीहरूलाई पनि यसलाई बानी पारौँ भनेर हाम्रो एउटा जनचेतनामूलक कार्यक्रम पनि हुन्छ। यसको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा यसमा ओरेक नेपाललाई कन्ट्याक्ट गरेर पनि हामी भट्टामा यसको समाचार आइपुग्छ। त्यसको लागि हामीलाई ओरेक नेपालले धेरै धेरै सहयोग गर्नुभएको छ। किशोरीहरूले चाहिँ पहिलोचोटि नछुने हुँदाखेरि चाहिँ अहिले त अलिकति कम भएको छ, तर पनि किशोरीहरू चाहिँ धेरै लुकाउने, नछुने हुँदाखेरि भन्न डराउने यस्तो खालको समस्याहरू धेरै मात्रामा छ। र यसलाई पनि अझ गाउँको धेरै दुर्गम ठाउँसम्म गएर महिला दिदीबहिनीहरूको समस्यालाई बुझेर उहाँहरूले अहिलेसम्म भोग्नु भएको समस्यालाई बुझेर उहाँहरूको मा पाठेघरमा भएका समस्याहरूलाई केही कम गरेर सङ्घ संस्था मार्फत पुर्याएर हामीले यसलाई चाहिँ पाठेघरको फाल्नै पर्ने समस्या छ भने पनि हामीले सङ्घ संस्था मार्फत पुर्याएर उहाँहरूलाई पाठेघरको अपरेसन गर्ने माध्यमसम्म हामी पुर्याउन सक्छौँ। त्यसको लागि हरेक क्षेत्र, वर्ग र लिङ्गको मान्छेहरूको साथ सहयोगको आशा हुन्छ। कुनै पनि राम्रो काम गर्नको लागि एक्लै सफल भइँदैन। त्यसैले गर्दा नेपालको सम्पूर्ण नारीहरूलाई म विनम्र अनुरोध गर्छु कि हामीले चाहिँ सकारात्मक सोचको साथसाथै लभ लेडी इको प्याड पनि जस्तो हामीलाई भनेर यसलाई एउटा हामीले नाम पनि दिएको छौँ। हाम्रो इको प्याडको नाम चाहिँ को लागि हामीलाई हाम्रो बिलमा हाम्रो फेसबुक पेज पनि छ। फेसबुक पेजमा कल्पना ढकाल खत्री सर्च गरेर हाम्रो फेसबुक पेज हेर्न नि सक्नुहुन्छ र मेरो नम्बर छ 9841361629। यसमा पनि तपाईँहरूले कन्ट्याक्ट गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको सहयोगको लागि कुनै पनि जिल्लामा कुनै पनि ठाउँमा तपाईँहरूको सेवाको लागि आइपुग्न सक्छौँ। यदि तपाईँहरू यहाँ सम्भव हुँदैन भने हामी तपाईँहरूलाई डेलिभरी पनि गर्न सक्छौँ। यदि तपाईँहरू चाहनुहुन्छ भने नेपालको हरेक क्षेत्रमा चाहिँ हामीले इको प्याडलाई फैलाउँ। हामीले यो एउटा संस्था चलाएर हामीले एउटा बिजनेस गर्ने माध्यम नभइकन हामीले चाहिँ नेपालको केही सेवा गर्न सकियोस् र भन्ने उद्देश्यले नै हामीले यो खोलेका हौँ। यसको लागि हामी हृदयदेखि धन्यवाद गर्न लागि र गाउँ गाउँमा गएर उद्धार गरिरहेको ओरेक नेपालले धेरै सहयोग गर्नुभएको छ। त्यसको साथसाथै धुलिखेल नगरपालिकाले पनि हामीलाई धेरै सहयोग गरेर आज यो ठाउँमा ल्याउनु भएको छ र भोलि यसलाई चाहिँ हामीले नेपालको कुनै हरेक कुनामा यसको प्याडलाई पुर्याएर उहाँहरूको सेवा गर्न सकियोस् भन्ने आशा गर्छौँ। हामीले जुन इको प्याड उत्पादन गरेका छौँ त्यसको लागि हामीले इको प्याड उत्पादन गरेको लगभग 3 महिना हुन लाग्यो। 3 महिनाको अनुपातमा हामीले चाहिँ अहिले लगभग 1 लाख रुपियाँभन्दा माथिको प्याडको उत्पादन गरेर हामीले प्याडलाई स्टक राखेका छौँ र यसको लागि हामीले प्रचार प्रसार र जुन यसलाई मार्केटिङ गर्ने उसमा हामी लागि परिरहेका छौँ र हामीले जति पनि दैनिक उत्पादन गरेका छौँ त्यसको लागि दैनिक बचतमा सहकारीमा हामीले दैनिक बचत गरेका छौँ। त्यसले गर्दा हामीलाई अफिस भाडा तिर्न, अफिस सञ्चालन गर्न धेरै सहयोग मिलिरहेको छ। त्यसले गर्दा हामीले दैनिक बचतमा पनि बचत गर्न सक्षम भएका छौँ र हामीले तालिममा 15 दिन हामीले तालिम सञ्चालन गऱ्यौँ। जब त्यो 15 दिन तालिम सञ्चालन गर्दाखेरि उत्पादन भएको लगभग पुग्न पुग 300 जति प्याड हामीले धुलिखेल नगरपालिकालाई हस्तान्तरण गरेका छौँ कि ताकि उहाँहरूको सहयोगमा किशोरीहरू समक्ष पुगोस् र किशोरीहरूले यसलाई युज गर्न सकुन् भनेर हामीले नगरपालिकालाई तालिममा उत्पादन भएको प्याड नगरपालिकालाई दिएका छौँ। र अबको दिनहरूमा पनि हामीले चाहिँ यो जति पनि अहिले स्टक प्याड बनाइरहेका छौँ यसको चाहिँ 5% मतलब प्याड बेचेको 5 रुपियाँ 2 रुपियाँ जति पैसा एउटा पिस बेचे बापत 5 रुपियाँ 2 रुपियाँ छुट्याएर चाहिँ भोलि दुर्गम ठाउँमा जुन अहिले नछुनेको समस्या विकराल रूपमा उहाँले भोगिराख्नु भएको छ, विकराल दुर्गम ठाउँका महिलाहरूले छौपडी पारेर बसिराख्नु भएको छ, यो 5-5 रुपियाँ थोपा थोपा जम्मा पारेर हाम्रो संस्थाले ओरेक नेपालको के अरे सहयोगार्थ हामीले त्यो जिल्लामा गएर उहाँहरूको दुःख सुखलाई अलिकति भए पनि सहयोग गर्न सकियोस् भन्ने हाम्रो लक्ष्य छ। त्यसको लागि तपाईँहरू सबैको सहयोगको आशा गर्दछौँ। त्यसको लागि तपाईँहरू सबैजनाले हामीलाई हातेमालो गरेर आफूले बाहिरी लुगा किन्दाखेरि बरु 2-4 पैसा घटाएर भए पनि यसलाई तपाईँहरूले किनेर युज गर्नुहोस्। यो पक्कै पनि राम्रो छ र क्वालिटीको छ। हामी यसमा तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न सक्छौँ। हाम्रो यो डिजाइन र हामीले भित्र राखेको चिज एकदम नरम खालको छ। हामीले कुनै पनि प्लास्टिक र साइड इफेक्ट गर्ने चिजहरू युज गर्न हुँदैन। यसमा हामीले धेरै वर्षको रिसर्च गरेर हामीले यो प्याड उत्पादन गर्न थालेका हौँ। हामीले जहिले पनि नरम चिजहरू युज गर्नुपर्छ। हामीले संवेदनशील अङ्गमा लगाउने चिजहरू एकदम नरम र सफा हुनुपर्छ। हामीले यो प्याड बनाउँदाखेरि पनि हामीले पहिला हात धोएर मात्रै यसलाई हामीले टच गरेर यसलाई चलाएर उत्पादन गर्छौँ र हामीले जतिफेर पनि पहिला चाहिँ सरसफाइ र यो बनाउँदाखेरिको क्वालिटीको ध्यान पुर्याएर मात्रै हामीले काम गर्छौँ। सम्पूर्ण नेपालीहरूलाई मेरो फेरि पनि मेरो विनम्र अनुरोध छ, हामीले चाहिँ युज एन्ड थ्रो गर्ने बानीलाई छोडेर पुनः प्रयोग गर्न मिल्ने चिजहरू, त्यसको लागि चाहे झोला होस्, प्याड होस्, हरेक क्षेत्रमा हामीले रियुजेबल चिजहरू पुनः प्रयोग गर्न मिल्ने वातावरण मैत्री चिजलाई प्रयोग गरौँ भन्दै म तपाईँहरूलाई पुनः मेरो नमस्कार भन्दै बिदा हुन्छु। हस्त धन्यवाद, बाई बाई।